नमस्कार दर्शकवृन्द, र अहिले चाहिँ म घन्टाघर भानुचोकमै छु। तपाईँलाई आज म दिनभरि हाम्रो घन्टाघरको अगाडि बसिरहेको छु। यहाँ चाहिँ अहिले हाम्रो सुम्निमा पारुहाङ साँझको टिकट अहिलेसम्म खुल्ला रहेको छ। र यो चाहिँ अब चाहिँ सुम्निमा पारुहाङ साँझ आउनै आँटिसकेको छ। धेरै दिन छैन, 4 दिन मात्रै बाँकी छ। सो त्यसले गर्दाखेरि अहिले चाहिँ हाम्रो यो टिकट घर, सुम्निमा पारुहाङ साँझको टिकट घर चाहिँ बेलुकासम्म नै खुल्ला रहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। र अब चाहिँ म टिकट घर जाँदैछु। यहाँ हाम्रो टिकट घरमा के कस्तो भइरहेको छ भन्ने यहाँलाई म जानकारी देखाउनका लागि म यो जेब्रा क्रसिङबाट चाहिँ हिँडिरहेको छु अहिले र जाँदैछु। अब यहाँको माहौल के छ, कस्तो छ, म तपाईँहरूलाई देखाउने नै छु। अहिले चाहिँ घन्टाघरमा यहाँ रात परिसके तापनि यहाँ चाहिँ अहिले टिकट एकदम दिदीहरूको के हो, पुरा हतार हतार हुनुहुन्छ त हाम्रो दिदीहरू त।
कतापट्टि बस्ने हामी? यतै बहिनी यता आउनु।
आहा, यति खुसी है।
टिकट बिक्री हुँदा साह्रै खुसी।
ओहो, हजार हजारको, हजार हजारको,
हजार हजार
हजार, वा
हजार,
यहाँ पैसा पनि दिएको
हजार पैसा हजार। ल, यहाँ चाहिँ नरेश गुरुङ कनाडाबाट रहेछ। सबै कनाडाबाट हो। ओहो, कस्तो खुसी हुनुहुन्छ हाम्रो दिदीहरू, हेर्नुहोस् न। यो बेलुकाको टाइम हो, बेलुकाको टाइम हो।
हजुर।
पक्कै पनि, पक्कै पनि। ल, हाम्रो अहिले चाहिँ बेलुकाको साँझमा पनि यहाँ सुम्निमा पारुहाङको टिकट चाहिँ ओपन रहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। अहिले चाहिँ लगभग कति बजिसकेको रहेछ? घडी एकचोटि हेरौँ, मेरै घडी हेर्नु पर्यो। 7 बजेर 3 मिनट, 7 बजेर 3 मिनट गइसकेको छ।
सात हौ,
हाम्रो यहाँ मिना दिदी हुनुहुन्छ, हातभरि पैसा बोकेर।
5 दिन बाँकी, 6 दिन बाँकी छ।
दिदी, हातभरि पैसा बोकेर तपाईँ के टिकट लिन आउनुभयो क्या आज फेरि स्पेसल?
हजुर भन्नु। ल फेरि मैले ल यता फेरि पनि सन्ध्याकालीन सेवारो। हाम्रो चाहिँ सुम्निमा पारुहाङ साँझ 2081 असोज 14-15 गते चाहिँ आयोजना हुँदैछ। हामीले यो कार्यक्रमको चाहिँ हामी सङ्घारमा आइसकेका छौँ होइन। अब मात्र 6 दिन बाँकी छ। आज 9 गते भइसक्यो। 15 गते चाहिँ हामी यति बेला चाहिँ एकदमै चाहिँ घमासान भनौँ न ठेट भाषामा भन्दा होइन, एकदमै चाहिँ त्यो साङ्गीतिक माहौलमा हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामीले अस्ति अस्ति चाहिँ सुम्निमा पारुहाङ साँझको कार्यक्रमको टिकट घरहरू चाहिँ धरान घन्टाघर यहाँ एउटा र रेलवेमा एउटा र देउरालीमा एउटा चाहिँ राखेका थियौँ। अस्ति अस्ति चाहिँ हामीले यो टिकट घरहरूलाई चाहिँ दिउँसो मात्रै सञ्चालनमा ल्याएका थियौँ। अहिले चाहिँ कार्यक्रम नजिक नजिक आएकोले गर्दाखेरि के अरे पर्यटकहरू नै भनौँ न, दर्शकहरूले चाहिँ सहयोगीहरू चाहिँ साँझसम्म पनि टिकटहरू खोजिराख्नु भएको छ होइन। त्यही भएर अहिले चाहिँ हामीले 2 सिट गरेर चाहिँ यो टिकट काउन्टरमा, घन्टाघर टिकट काउन्टरमा चाहिँ 2 सिट गरेर चाहिँ दिउँसो र राति साँझको गरेका छौँ। सबैजनालाई चाहिँ सुविधा पुगोस् भन्ने हिसाबले चाहिँ हामी साँझको टिकट काउन्टर होइन, इभिनिङ काउन्टर भनौँ न, हाम्रो बहिनी मुना बहिनीलाई यता आइदिनु हुन अनुरोध गर्छु होइन। यति राम्री राम्री मान्छेहरू जतासुकै हिँडेको राम्रो देखि। अनि यो इभिनिङ काउन्टरमा चाहिँ हामीले दिउँसोको काउन्टरमा चाहिँ राजेश राई दाई हुनुहुन्छ, अनि मायाबी मगर र तारा राई हुनुहुन्छ। उहाँहरू अघि 4 बजे छुट्टी लिएर गइसक्नुभएको, छुट्टी नै भनौँ न होइन, गइसक्नु भएको छ। र अहिले इभिनिङ काउन्टरमा चाहिँ कोअर्डिनेटर हुनुहुन्छ समला राई, उहाँ 4 बजीदेखि यता र यसै गरी हुनुहुन्छ। हातभरि टिकट लिएर पुनम कला राई हुनुहुन्छ र उहाँ हुनुहुन्छ आदरणीय नाना देशमाया राई, कन्ट्री लभर हुनुहुन्छ। यति के अरे लभली मोमेन्ट भइरहेको छ अहिले। उहाँहरू दिनैभरि काम गरेर आउनुभयो। भोलि चाहिँ झाँक्रीदह पार्कहरूमा एउटा झाँक्रीदह भन्ने पार्क थपिएको छ। भोलि त्यसको चाहिँ धरान नगर सरकारलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। त्यो झाँक्रीदहमा काम गर्नुहुने ना दिदीहरू चाहिँ यहाँ त्यहाँ काम सकेर यो सुम्निमा पारुहाङ साँझलाई पनि सघाउनको लागि इभिनिङ काउन्टरमा चाहिँ हामी त्यो जिम्मेवारी लिन्छौँ भनेर त्यो जिम्मेवारी वहन गरेर बसिराख्नु भएको छ। यता बहिनीहरू हुनुहुन्छ, यहाँ सङ्गीता राई, र यसै गरी यता मुना राई हुनुहुन्छ, अनि दाजु कुन्दन श्रेष्ठ पनि आउनुभयो, हाम्रो अभिभावक उभिन्न दाजु। अनि हाम्रो यी यसरी टिकटहरू साँझमा पनि टिकटहरूको चाहिँ ऊहरू आइरहेको छ होइन, प्रस्तावहरू कार्यक्रम नजिक नजिक भएकोले गर्दाखेरि यो टिकट चाहिँ कसले किन्नु भएको अथवा के का लागि भन्ने बारेमा चाहिँ हाम्रो एकजना हस् दाजु, उहाँ कुन्दन दाई चाहिँ पाहुनालाई हस्पिटालिटी दिनुपर्ने भएकोले जानुभयो होइन। अनि यसै गरी यो हामी दिनैभरि बिहानैदेखि हामी निरन्तर रूपमा हाम्रा अपडेटहरू गरिरहेका छौँ। मेयर हर्क साम्पाङको अभियान हो, संसारभरिका उहाँका समर्थकहरूले, जिज्ञासुहरूले के के भइरहेको छ आज भनेर चाहिँ दैनिक रूपमा अपडेट हेर्नुहुन्छ। उहाँहरूले टेलिसिरियलहरू पनि हेर्न छोडिसक्नुभयो अरे। अनि हामी त ड्युटीबाट आउने बित्तिकै चाहिँ मेयर हर्क साम्पाङको अभियानमा के के भइरहेको छ भनेर हामी अपडेट खोज्न थाल्छौँ भनेर भनिराख्नु भएको छ। उहाँहरूको जिज्ञासा पुरा गर्नका लागि पनि हामीले हाम्रा हरेक पल हामीले यी अपडेटहरू दिइरहेका छौँ। दिउँसो के गर्यौँ होइन, अनि कसले चाहिँ टिकट कति कतिको लानुभयो, अनि डोनेसन कति कति आयो, अनि दिनमा के गर्नुभयो, अनि साँझमा के गरिरहेका छौँ, यत्रो मेगा इभेन्टको तयारी कसरी भइरहेको छ, को को आउँदै हुनुहुन्छ, धरानको विकास र समृद्धिलाई सघाउन, पर्यटनलाई सघाउन को को आउँदै हुनुहुन्छ भन्ने बारेमा हामीले अपडेटहरू पनि दिइरहेका छौँ होइन। अनि अहिले अब मान्छेको इच्छा फरक हुन्छ, हामी सधैँ भन्ने गर्छौँ, विदेशले नै धानेको छ हाम्रो अहिले मेयर हर्क साम्पाङको अभियान र यी पार्कहरू बन्नु, खानेपानी, एभ्रिथिङ विदेशबाट चाहिँ सहयोग आइरहेका छन्। उहाँहरूले चाहिँ सधैँ उहाँहरूको शरीर मन चाहिँ परदेशमा राखेर आफ्नो शरीर चाहिँ मन चाहिँ घर देशमा छ, उहाँहरूको शरीर मात्रै परदेशमा छ होइन, मन चाहिँ यतै भएकोले गर्दाखेरि उहाँहरूले हामीलाई यसरी हातभरि हातभरि पैसाहरू पठाइदिइराख्नु भएको छ। त्यसमध्येका एकजना सहयोगी दाता हुनुहुन्छ। उहाँ चाहिँ अब जे छ रियालिटी त्यही नै भन्नुपर्छ। उहाँ चाहिँ भुटनिज शरणार्थी नै भनौँ होइन, हुनुहुन्थ्यो पहिला यहाँ इलाम कि त्यो झापा पो, झापामा लामो समय उहाँ 6 वर्षको उमेरमा चाहिँ भुटानबाट आएर त्यहाँ शरणार्थी भएर लामो समय बस्नुभयो र उहाँ अहिले चाहिँ 10-12 वर्षदेखि चाहिँ क्यानाडामा हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ भनेदेखि सधैँ हामीसँग कुरा गर्दाखेरि म त नेपाली भएर पनि नेपालको सिटिजनसिप पनि छैन, नेपाली हुन पनि सकिनँ म होइन, अहिले अब नेपाल पनि आउँ आउँ लाग्छ तर आफ्नो भन्ने कोही पनि छैन भनेर एकदमै दर्दनाक कुरा गर्नुहुन्छ नरेश गुरुङ होइन। अनि उहाँले चाहिँ एकदमै नेपालको लागि हामी नेपाली भएर पनि नेपाली हुन नसकेको नेपाली भनेर चाहिँ आफ्नो दुःख व्यक्त गर्नुहुन्छ हामीसँग। उहाँ चाहिँ हुनुहुन्छ नरेश गुरुङ। उहाँले चाहिँ अस्ति हामीलाई हाम्रो त्यो श्रम संस्कृति पार्कको प्रवेश गेट अगाडि इन्टरलक लाउने काम भइरहेको छ, त्यो लगभग सम्पन्न पनि भएको छ। त्यो इन्टरलक लाउनेमा पनि उहाँले 36,000 सहयोग गर्नुभएको छ। उहाँ हामीले त्यहाँको पनि अपडेट दिन बाँकी नै छ। अनि उहाँले अब निरन्तर रूपमा देशका लागि के गर्ने, कसलाई सघाउने भन्दाखेरि चाहिँ उहाँले मेयर हर्क साम्पाङको अभियानलाई रोज्नु भएको छ होइन। त्यसैले हामीलाई चाहिँ मध्यस्थकर्ता सम्झेर उहाँले उहाँको सहयोग चाहिँ मेयर हर्क साम्पाङको अभियानमा पठाइराख्नु भएको छ। उहाँ नरेश गुरुङले चाहिँ के भन्नुभएको छ भने मेरो तर्फबाट मेयर हर्क साम्पाङको अभियानमा सघाउनु हुने समर्थकहरू तर अलिकति डिजेबल टाइपको जो हुनुहुन्छ होइन, अलिकति डिजेबल टाइपको हुनुहुन्छ उहाँहरू, राम्रो बस्न सक्नुहुन्न, हिँड्न सक्नुहुन्न, उहाँहरूले श्रमदान गर्दै गरेको, कसैले एउटा हातले ढुङ्गा उचाल्दै गरेको देख्नु भएको रहेछ, कसैले चाहिँ बोली आफ्नो आवाज राम्रो नआउनेहरू पनि मेयर साम्पाङलाई सघाइरहेको देख्नु हुँदो रहेछ। एकदमै उहाँहरूले जस्तो व्यक्तिलाई छान्नुहुन्छ त्यस्तै व्यक्तिहरूलाई हामीले यहाँनिर चाहिँ म्यानेज गरिदिनु पर्ने भएकोले गर्दाखेरि अहिले उहाँहरूले चाहिँ अलिक डिजेबल टाइपको 10 जनालाई 1-1 हजारको टिकट दिएर तपाईँहरूले चाहिँ आयोजकले चाहिँ अपाङ्ग मैत्री सिटहरू पनि बनाउनु होला भनेर चाहिँ हामीलाई सुझाव पनि दिनुभएको छ। नरेश गुरुङ भाइलाई हामी सबैको तर्फबाट एकदमै आभार व्यक्त गर्दछौँ। यहाँको सल्लाहले मलाई पनि मन छोएको छ। सबै कुरामा आयोजक पर्फेक्ट हुँदैन, तपाईँहरूबाटै सिक्ने हो हामी, तपाईँहरूले सहयोग पठाउनुहुन्छ, त्यसैले हामीले काम गर्न सक्ने हो। तपाईँले अपाङ्ग मैत्रीलाई चाहिँ एउटा साइडमा एक साइड बनाएर राखिदिनुहोस् है दिदी भनेर भन्नुभएको थियो। तपाईँकै कुरालाई मध्यनजर राखेर हामी त्यो पनि अब तयार गर्छौँ। भोलिदेखि हाम्रो चाहिँ धरान रङ्गशालामा कामहरू सुरु हुन्छ। भोलि चाहिँ ग्राउन्ड खार्नेदेखि लिएर अब यत्रो मेगा इभेन्ट 15 लाख भन्दा माथिको चाहिँ स्टेज डेकोरेसनहरू गर्नुपर्ने भएकोले हामी अब भोलिदेखि सुरु गर्दैछौँ। ठ्याक्कै हामीलाई 5-6 दिन लाग्छ तयार गर्नका लागि होइन। त्यहाँ तपाईँले भन्नुभयो जस्तै अपाङ्ग मैत्री सिटहरू पनि हामी बन्दोबस्त गर्नेछौँ। हामीसँग एकदमै धेरै के अरे भोलिन्टर्सहरू पनि रेडी हुनुभएको छ। मान्छेले काम गर्ने साथ पाइरहेको हुँदैन होइन, यो गरौँ त्यो गरौँ भन्नु परिरहेको छ। तर यो हाम्रो अभियान र यो कार्यक्रममा चाहिँ सबैजनाले म गर्छु म गर्छु, मेरो नाम खै मेरो नाम खै छैन भनेर चाहिँ म गर्छु भनेर चाहिँ यति धेरै चाहिँ उत्साहित हुनुहुन्छ होइन। यो चाहिँ एकदमै प्राउड फिल भइरहेको छ मलाई चाहिँ होइन। विशेष यो कार्यक्रमको आयोजक संयोजक भएको हिसाबले खुसी लागिरहेको छ। मान्छेले काम गर्ने बेलामा काम गर्ने साथहरू नभेट्ने अवस्थामा चाहिँ उहाँहरूले म गर्छु भनेर तछाड मछाड गर्दाखेरि एकदम खुसी फिल भइरहेको छ। यो श्रृङ्खलालाई चाहिँ हामी सुम्निमा पारुहाङको प्रतिमा निर्माण सम्पन्न हुन्जेलसम्म हामी टाइम मिलाएर गर्छौँ। 6-6 महिनामा हुन्छ कि 3-3 महिनामा हुन्छ, यो कार्यक्रमहरू आयोजना भइरहनेछ। तपाईँहरूले यसरी सहयोग गरिरहनुहोला भन्दै नरेश गुरुङलाई हामी सबै दिदीबहिनीको तर्फबाट अनि के अरे यता इभिनिङ काउन्टरको हाम्रो प्यारो दिदीबहिनीहरूसँग गर्दै हामी टिकट त्यो 10वटा टिकट चाहिँ मलाई दिनुहोला होइन। र यो चाहिँ यहाँ हजुरहरूलाई चाहिँ मैले ल यहाँ 10,000 टक्राएँ। नरेश गुरुङ क्यानाडाबाट, उहाँ चाहिँ अहिले क्यानाडामा हुनुहुन्छ। लु यहाँ आउनु मुना, मुना
धन्यवाद नरेश गुरुङ दाईलाई।
सङ्गीता खै ल। अब यो चाहिँ युनिटी is power होइन, एकतामा शक्ति हुन्छ। अब हामी देख्दाखेरि 6 जना छौँ, तर हामीले यति धेरै नेतृत्व गरेका छौँ भन्ने कुरा चाहिँ तपाईँहरूले 15 गते थाहा पाउनुहुन्छ भन्दा मैले यो लिउँ।
एकतामै बल हो। लिनुहोस्।
अनि ल हवस्, thank you Naresh गुरुङको लागि। अब तपाईँले भन्नुभएका व्यक्तिहरूलाई हामीले भोलि चयन गरेर कहिलेसम्म तयार गर्न सक्छौँ, पर्सि या भोलि भयो भने भोलि नै यो टिकटहरू उहाँलाई हस्तान्तरण गरेर तपाईँले भन्नुभयो जस्तै सिटमा राखेर उहाँलाई मजाले यो कार्यक्रम देखाउनेछौँ भन्ने बाचा गर्दै फेरि नरेश गुरुङ जस्तै कोही सहयोगी दाताहरू हुनुहुन्छ भने हामीसँग जोडिन सक्नुहुन्छ। बहिनीहरूबाट यता दिदी बहिनीहरू सबै जोबाट सजिलो हुन्छ तपाईँहरू जोडिएर यो 15 गतेको कार्यक्रमलाई हामी एकदम ऐतिहासिक बनाउनु छ। मेयर हर्क साम्पाङको सपना पुरा गर्नु छ, हाम्रो पनि सँगसँगै पुरा गर्नु छ। तपाईँहरूले पनि यो अभियानमा जोडेर तपाईँहरूको पनि आफ्नो सपनालाई पुरा गर्नुहोला, साकार बनाउनुहोला भन्दै भोलि फेरि हामी भेट्ने बाचा गर्दै अहिले चाहिँ सेवारो भन्छौँ। Good evening. असोज
तपाईँहरूको केही छ नरेश
के छ भन्नुहोस् त नरेश गुरुङलाई कसले भन्ने?
असोज 15 नरेश गुरुङ दाईलाई धन्यवाद।
कसले नरेश गुरुङलाई भन्नु त, यता पनि भन्दा
ल यति त हस्। ल हाम्रो नरेश गुरुङ दाईलाई, दाई हुनुहुन्छ कि भाइ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँले यति धेरै क्यानाडामा उहाँहरू अहिले हुनुहुन्छ होइन, क्यानाडामा हुनुहुँदो रहेछ। तपाईँलाई नेपालको यति धेरै चिन्ता छ तपाईँलाई होइन। अब के गर्नु, दाइलाई धेरै धेरै मुरी मुरी धन्यवाद, शब्दै छैन, धेरै धेरै धन्यवाद समलराईबाट। ल
पूनम दिदीबाट
मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ। यसरी नै सदाई साथ सपोर्ट स्पोन्सरहरू दिइरहनु होला होइन। तपाईँले धेरै धेरै नै जुनसुकै कार्यमा विकासमा सहयोग गरिरहनु भएको छ। यसरी नै हामीलाई पनि तपाईँहरूकै आशामा बसिरहेका छौँ। अझ पनि योभन्दा धेरै धेरै नै सहयोगको अपेक्षामा छौँ। हवस् त, धन्यवाद। हामीलाई हृदयदेखि नै तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
सुम्निमा पारुहाङले धेरै आशीर्वाद दिनुहुनेछ, तपाईँहरूलाई आशीर्वाद मिल्नेछ।
बिचमा बोलिहालेँ।
अब यता बिचमा बोल्ने बानी छ मेरो फेरि।
शब्दहरू भनिदिनु।
नमस्ते। साथसाथै अब हाम्रो नरेश गुरुङज्यूलाई धेरै धेरै मुरी मुरी धन्यवाद भनेर भन्न चाहन्छौँ। विशेष उहाँले अब हाम्रो सिस्टर मिना सिंहज्यूले नै सबै कुराहरू भनिसक्नु भएको छ होइन। त्यसमा म के थप्न चाहन्छु भने उहाँले धेरै राम्रो सोच गरेर टिकट स्पोन्सर गर्नुभएको रहेछ। कतिपय कुराहरू बिर्सिन पुगिन्छ, तर धेरै राम्रो कुरा याद गरेर उहाँले टिकट स्पोन्सर गर्नुभयो। यसको लागि हामीलाई सेवा गर्ने मौका दिनुभयो, त्यसको लागि हामी धेरै नै खुसीका साथ हजुरलाई फेरि पनि धन्यवाद भन्दै म अहिले मेरो दुई शब्द यहीँ नै टुङ्ग्याउँछु। हस्, thank you very much.
असोज 15 होइन?
असोज 15।
गुड इभिनिङ सबैजनामा। सबैभन्दा पहिला हाम्रो चाहिँ सुम्निमा पारुहाङ साँझ 2081 असोज 14 गते भाइजान, ए 15 गते, सरी है यो हाट नभएको जिब्रो। हामीले चाहिँ अहिले यो मेयर हर्क साम्पाङको अभियान चिने डाँडा धरानमा किराँत सभ्यता तथा आस्थाको प्रतीक सुम्निमा पारुहाङको प्रतिमा निर्माण अभियानका लागि एउटा बृहत साङ्गीतिक उत्सव सम्पन्न हुँदैछ। हामीले अस्ति अस्ति चाहिँ हामीले डेमा मात्रै यो टिकट काउन्टर राखेका छौँ धरान घन्टाघरमा र अहिले चाहिँ हामीले इभिनिङ काउन्टर पनि खुल्ला गरेका छौँ टिकट हाउसमा, किनभने हाम्रो कार्यक्रम एकदमै नजिक आइसकेको छ। हाम्रा चाहिँ के अरे सहयोगी दाताहरूको चाहिँ समय एउटै खालको हुँदैन, कसैको चाहिँ बेलुका साँझसम्म पनि टिकट सोध्ने आउँदै हुनुहुन्छ। त्यसमध्ये आज हिजोबाट सुरु गरेको टिकट काउन्टर हामीले इभिनिङ टिकट काउन्टर हामी भरे 8 बजे 9 बजेसम्म हाम्रो चाहिँ ग्राहकहरूको त्यो उपस्थितिको आधारमा चाहिँ हामी राख्नेछौँ। र हामीले यो इभिनिङ काउन्टर सुरु गर्दा गर्दै चाहिँ हाम्रो एकजना भाइ आउनु भएको छ टिकट लिनको लागि, सट्ट यता जान्छ। यहाँ चाहिँ यो कार्यक्रमको आयोजक संस्था सिल्भर इन्टरटेनमेन्टका व्यवस्थापक सौरभ श्रेष्ठ हुनुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो के अरे यताउता जाउँ न सौगात, यसै गरेर आयोजक टिम मेम्बरमा सौगात रिजाल एकदमै राम्ररी खटिराख्नु भएको छ। उहाँहरू एकदमै हामीले यो कार्यक्रमलाई चाहिँ ऐतिहासिक बनाउनु छ। हामीले आयोजना गरेका कार्यक्रमहरूले चाहिँ एकदमै इतिहास रचिसकेका छन् र यो पनि एकदमै ग्रान्ड सक्सेस गराउनु छ र यो अभियानलाई सफल बनाउन साथै मनोरञ्जन लिनका लागि यहाँ इभिनिङ काउन्टरमा पहिलो ग्राहक आउन चाहिँ भाइको शुभ नाम चाहिँ यता फर्केर भनिदिनु त बाबा।
मेरो नाम चाहिँ सन्दीप राई।
कहाँबाट?
धरान।
धरान कति? तपाईँको यहाँ मध्येको कसलाई बढी मन पराउनुहुन्छ? जस्तै सबिन राई एन्ड पारो, पूर्ण राई एन्ड दाजुभाइ, कसलाई चाहिँ हेर्छु भनेर?
पूर्ण राई।
ओ पूर्ण राई, पूर्ण राई, पूर्ण राई। ल नयाँ जेनेरेसनले यसरी खानु पर्यो। धरान 17 रेलवेमा जन्मिएर हुर्केका पूर्ण राई एन्ड दाजुभाइले अहिले चाहिँ राष्ट्रिय लेभलको हैसियत बनाइसक्नु भएको छ। यति धेरै गायकहरूमध्येमा पूर्ण राई एन्ड ब्यान्ड अहिले चाहिँ नम्बर 3मा हुनु भनेको चाहिँ धरानको गौरव पनि हो होइन भनेर यताबाट यसरी कैद गराउँदै हुनुहुन्छ होइन। अनि यहाँ अब उहाँले चाहिँ केबाट तपाईँ टिकट लिँदै हुनुहुन्छ भनिदिनु त? अनलाइन टिकेटिङ पनि छ हाम्रो। अनि उहाँले चाहिँ खै यहाँ देखाइदिनु त। ल यसरी गर्ने प्रविधिले हामीलाई कहाँ कहाँ पुर्यायो भन्ने चाहिँ उहिले चाहिँ गीतहरू मात्रै थियो होइन। ताली चाहिँ दिनु होला इभिनिङ काउन्टरका। वाह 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 वाह। अनलाइन टिकट भइसकेको छ। अब टिकट चाहिँ उहाँहरूले यो इभिनिङ काउन्टरको संयोजक समला साम्पाङ राई एकदमै सक्रिय हुनुहुन्छ उहाँ। ल यता फर्काएर दिनु होला होइन। ल सबैजनालाई अपिल अनुरोध गरिदिनु त 15 गते आउनको लागि। म यता खिचिहाल्छु अनि के लु भनिदिनु त अलि साह्रो। ल भन्नु त सबैजनालाई 15 गते कसरी बोलाउनुहुन्छ भन्नु त।
सबैजना सो हेर्न आउनु होला।
ल thank you. 15 गते भेट्नुपर्छ, इन्जोय गर्नुपर्छ, धरानको विकास पनि गर्नुपर्छ। ल ल ल है त। ल बाटो भुलियो। ल ल सबैजनालाई ल ल ल ल ल। ए ब्यान्ड नै रहेछ उनीहरूको ब्यान्ड। आमा स्वाट्टै यता जान्छ। खै ताली बजेन मुनाको।